नमस्ते, नयाँ पुस्तामा यहाँलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी एकजना यस्तै किशोरीको कुरा गर्दैछौँ जो बाल विवाहबाट मुक्त भइन् र अहिले भने आफ्नो सपना पछ्याउँदैछिन्। सपना पछ्याउँदै सीमा। यो कथा सीमाको सपनाको हो। रौतहटबाट काठमाडौँ आउनुभएकी सीमाको कथा मात्र होइन, सानै उमेरमा विवाह गरिने हजारौं बालिकाहरूको पनि हो। आउनुहोस्, सीमाका सपनाहरूलाई पछ्याउँ एकछिन।
आजभन्दा 5 वर्ष अघि रौतहटको आफ्नो रमाइलो गाउँ छोडेर काठमाडौँ आउँदा सीमाको मन कति रमाएको थिएन। घरिघरि गाउँ अनि गाउँका साथीहरूको सम्झना आइरहन्थ्यो।
गाउँमा स्कुल जान चाहिँ मन लाग्दैन थियो, घरमै खेल्न अनि साथीहरूसँग खेतमा गएर खेल्न अनि अरूको सामानहरू हुन्छ नि खेतमा खानेकुरा, त्यो चोरेर खान चाहिँ लास्टै मजा आउँथ्यो।
अहिले पनि चाडपर्व वा लामो बिदा हुनासाथ सीमालाई गाउँ जाउँ जाउँ लाग्छ। काठमाडौँसँग त उहाँको एउटै मात्र साइनो छ, त्यो हो पढाइको साइनो। कानुनले मौलिक अधिकार भने पनि पढ्न पाएकोमा उहाँ आफूलाई भाग्यमानी ठान्नुहुन्छ।
गाउँको साथीहरूको जीवन अति नै कष्टमय छ। तिनीहरूको सानै उमेरमा 14-15 वर्षको उमेर हुँदै बिहे भइहाल्छ। पढ्ने मौका गाउँमा के छ भन्दा शिक्षाको कमीको कारण हो कि जनचेतनाको कमीको कारण छोरीलाई पढाउनै हुँदैन। उनीहरू अर्काको घर जान्छन् भन्छन् अनि अर्काको घर जानेले पढायो पछि जागिर खान्छ अनि जागिर खाएको पैसा हामीलाई दिँदैन, आफ्नै हस्बेन्डको घरमा बस्छ भन्ने जस्तो सोच चाहिँ रहेको छ। मम्मी ड्याडीले यहाँ मलाई ल्याइदिनु भएर ठुलो गुण लाउनु भयो जस्तो लाग्छ मलाई। म गाउँमा भएको भए सायद पढ्न पाउँदैन थियो होला। यहाँ आएर म आफ्नो पढेर अनि लाइफमा एउटा ठुलो मान्छे बन्नुपर्छ भन्ने सपना नि देखिसकेँ।
त्यसैले नै सीमाको लागि पढाइ बस पढाइ मात्र होइन, आफ्ना सपना पछ्याउने लहरो पनि हो। बिहानदेखि बेलुकीसम्म काम गरेर पनि 6 जनाको परिवार पाल्न आफ्ना बाबुलाई धौधौ परेको देख्दा सीमालाई झन पढौँ पढौँ लागेर आउँछ।
ड्याडीको पढाइको कारण त्यो जब पाइएन, राम्रो जब। अनि ड्याडीको मम्मी बुवाले नि म जस्तै पढाइदिनु भएको भए अहिले हाम्रो फ्यामिली सहजै चल्न सक्थ्यो जस्तो लाग्छ।
सीमाका दुई बहिनी सीमासँगै सरकारी स्कुलमा पढ्नुहुन्छ, भाइ भने बोर्डिङमा पढ्नुहुन्छ। तर सीमालाई फरक फरक स्कुलमा पढाएर आफ्ना बाबुआमाले छोरा र छोरीमा भेदभाव गरे जस्तो चाहिँ लाग्दैन।
गाउँमा बोर्डिङमै पढेको थिएँ, बोर्डिङभन्दा यहाँ सरकारीमै राम्रो छ जस्तो लाग्छ। भाइ अहिले सानो छ, 1सम्म 5सम्म त्यही पढाउने अनि 5देखि सरकारीमै हाल्ने, अलि इङ्ग्लिस पनि स्ट्रङ हुन्छ भनेर।
बिहान 4 बजेदेखि उठेर पढाइमा लाग्ने सीमा भाइ बहिनीकी शिक्षक र अभिभावक दुवै हुनुहुन्छ। उहाँको मेहनतले उहाँलाई सफल मात्र होइन, सबैको प्यारो पनि बनाएको छ।
विद्यालयको रेकर्ड हेर्दा पनि अहिले यो स्रोत केन्द्र हाम्रो यो क्षेत्रभरिको उत्कृष्ट विद्यार्थी पनि हो सीमा।
सीमाको भविष्यको सपनामा अब उहाँ मात्र हुनुहुन्न, गाउँमै बसेर पढ्न नपाएका आफ्ना साथीहरूका अधुरा रहरहरूले पनि ठाउँ पाएका छन्। तर छात्रवृत्ति बिना यी सपनाको ढोका खुल्दैन भन्ने सीमालाई राम्ररी थाहा छ। त्यसैले मेहनत यति गर्दै हुनुहुन्छ कि छात्रवृत्ति नपाए के गर्ने भनेर सोच्ने फुर्सद पनि उहाँलाई छैन।
मेरो एम भनेको लाइफमा डाक्टर बन्नु नै हो। डाक्टर बनेर बिरामीहरूको सेवा गर्नु अनि गरिब बच्चाहरूको पढ्ने व्यवस्था मिलाइदिनु नै मेरो सबभन्दा ठुलो सपना हो। त्यो साकार गर्नै पर्छ। म डाक्टर बन्न त हामी गरिब फ्यामिलीबाट भयौँ, त्यसको लागि स्कलरसिप पाउने इच्छा छ।
स्कलरसिप पायो, यदि स्कलरसिप पाउनु भएन भने?
हजुर, त्यो त सोच्नै पर्छ।
सीमाका सपनाहरू पुरा हुन् भन्ने हाम्रो कामना। अब पालो नयाँ पुस्ता फटाफटको।
काठमाडौँ साँखुको शाली नदी र भक्तपुर हनुमान घाट स्थित त्रिवेणी घाटमा एक महिने माधव नारायण व्रत सुरु भएको छ। यो व्रत कठिन मानिन्छ। यो व्रत सुरु हुनु अघिल्लो दिनदेखि निराहार बस्नुपर्ने, बिहानै त्रिवेणीमा स्नान गरी चोखो जल तथा पूजा सामग्रीले पूजा गर्नुपर्ने, शंखजल ग्रहण गरी मन्त्रोच्चारण गर्नुपर्ने, शंखजल ग्रहण गरेपछि कसैलाई छुन नहुने तथा जुत्ता लगाउन नहुने परम्परा रहेको छ। कठोर व्रत भए पनि यसमा बालबालिका पनि सहभागी हुन्छन्।
हस् त, आजलाई यति नै। अर्को साता फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेलाई बाई।